काठमाडौँ जिल्ला अदालतको न्यायाधीश माधव प्रसाद मैनालीको इजलासमा एक सातादेखि जारी बहस सोमबारसम्म 14 जना प्रतिवादीको मात्रै सकिएको छ। प्रतिवादीहरूका तर्फबाट दावा छिरिङ, याओ पुचेङ लगायत 28 प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता चक्रविक्रम शाह, वरिष्ठ अधिवक्ता केदार कार्की, डाक्टर भीमार्जुन आचार्य लगायत 25 जनाले बहस गरेका छन्। अझ 14 प्रतिवादीको तर्फबाट बहस गर्न बाँकी रहेको काठमाडौँ जिल्ला अदालतले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेसनल पेमेन्ट गेटवे प्रणालीमा भ्रष्टाचार गरेको आरोपमा उद्योग मन्त्रालयका सचिव मधुकुमार मरासिनी सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले मरासिनी सहित राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन अध्यक्ष सञ्जय शर्मा र कार्यकारी निर्देशक प्रणिता उपाध्याय, राष्ट्रिय सूचना प्रविधि केन्द्रकी तत्कालीन उपसचिव तथा हाल नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल, राष्ट्रिय सूचना प्रविधि केन्द्रको तत्कालीन निर्देशक तथा हाल उपनिर्देशक सफल श्रेष्ठ, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन सहायक निर्देशक रमेश प्रसाद पोखरेल भन्ने रमेश पोखरेल, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन लेखा अधिकृत निमबहादुर वली, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन लेखा अधिकृत रामबहादुर बुढा, राष्ट्रिय सूचना प्रविधि केन्द्रका कम्प्युटर इन्जिनियर रामशरण गायक विरुद्ध मुद्दा दर्ता गरेको हो। उनीहरूमाथि 6 वर्ष अघि खरिद गरेको नेसनल पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा नल्याएको, आवश्यक पूर्वाधार नै तयार नगरी अस्वाभाविक लागत तयार गरी स्वीकृत गराएर राज्यलाई 25 करोड नोक्सानी पुर्याएको आरोप लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष 33औं वार्षिक प्रतिवेदन पेश गरेको छ। आयोगका अनुसार गत आर्थिक वर्ष 2079-80मा 162 मुद्दामा 766 जनालाई प्रतिवादी बनाई मुद्दा दायर गरिएको छ। प्रतिवादीमध्ये 622 जना पुरुष र 138 महिला छन्। आयोगमा विभिन्न माध्यमबाट कुल 20,905 उजुरी परेको थियो। साथै अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 7,162 उजुरीसहित कारवाही गर्नुपर्ने 28,067 उजुरी थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गुण्डा नायिके तथा तरुण दलका नेता रिगल भनिने योग ढकाललाई उन्मुक्ति दिएको प्रति राष्ट्रपतिको ध्यानाकर्षण गराएका छन्। सभापति लामिछानेले सोमबार बिहान राष्ट्रपति रामचन्द्र पौडेललाई भेटी माफी मिनाज सम्बन्धी कानुनको दुरुपयोगका विषयमा सरकारको ध्यानाकर्षण गराउन आग्रह गरेका हुन्। कैद मिना गरिएको नेपालगञ्जका रिगल भनिने योगराज ढकालले 2072 साल असार 28 गते नेपालगञ्जका चेतन मानन्धरको खुँडा प्रहार गरी हत्या गरेका थिए। यता राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले प्रक्रिया पूरा गरेर ल्याएको विषयलाई आफूले इन्कार गर्न नसक्ने बताएका छन्। संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णयको जस अपजसको भागी सरकार नै हुने संवैधानिक व्यवस्थाका बारेमा पनि राष्ट्रपति पौडेलले जानकारी गराए। संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएर 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता गराएको राष्ट्रपति पौडेलले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले अमेरिकी सहयोग परियोजना एमसिसीको अनुदानमा नेपालले अगाडि बढाएको प्रसारण लाइन निर्माणमा सरकारको पूर्ण सहयोग रहने बताएका छन्। कुल 315 किलोमिटर लामो प्रसारण लाइन नेपालको प्रसारण प्रणालीको मेरुदण्ड भएकाले त्यसलाई तोकिएको समयमा नै सम्पन्न गराउन सरकारले जिम्मेवारीका साथ काम गर्ने उनको भनाइ छ। एमसिसी कम्प्याक्ट सम्झौताको शुभारम्भको उपलक्ष्यमा नेपाल भ्रमणमा आएका एमसिसीका प्रमुख कार्यकारी अधिकृत र उनको प्रतिनिधि मण्डलसँग ऊर्जा मन्त्रालयमा आज भएको शिष्टाचार भेटमा मन्त्री बस्नेतले सो परियोजनाले नेपालको ऊर्जा क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान गर्ने भएकाले त्यसलाई पूर्ण रूपमा कार्यान्वयनमा लगिने बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघले हाल शिथिल जस्तो देखिएको मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन तथा देशैभरि लगानीका सम्भावनालाई उजागर गर्न सातै प्रदेशमा लगानी सम्मेलन गर्ने भएको छ। महासंघको तेस्रो कार्य समितिको बागलुङ जिल्लाको प्रमुख पर्यटकीय क्षेत्र ढोरपाटनमा आज बसेको बैठकले सो निर्णय गरेको हो। प्रचुर सम्भावना भएर पनि पूर्वाधार र प्रचार प्रसारको अभावमा ओझेलमा परेको ढोरपाटन क्षेत्रको प्रचार गर्ने उद्देश्यले महासंघको तेस्रो बैठक आज ढोरपाटनमा आयोजना गरिएको थियो। उक्त बैठकले देशमा लगानीका क्रियाकलापलाई चलायमान गराउन देशका सबै प्रदेशमा प्रदेश सरकारको सहभागितामा लगानी सम्मेलनको आयोजना गर्ने निर्णय गरेको हो। त्यसैगरी सो बैठकले सन् 2025लाई देशका समग्र निजी क्षेत्रले पर्यटन वर्षका रूपमा मनाउने निर्णय पनि गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्यकर्मीमाथि दैनिक हुन थालेका आक्रमणलाई मध्यनजर गर्दै स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा समन्वय समिति गठन गरेको छ। मन्त्रालयका अतिरिक्त सचिव डाक्टर टङ्क बाराकोटीको अध्यक्षतामा 11 सदस्यीय समिति गठन गरिएको हो। समितिले स्वास्थ्यकर्मीको सुरक्षा प्रतिकूल हुने गरी कुनै स्वास्थ्य संस्थामा भएका घटनाका सम्बन्धमा जाँचबुझ गर्ने र अनुसन्धानमा सहयोग गर्ने, अदालतको फैसला अनुसार स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको तर्फबाट सम्बन्धित व्यक्तिलाई क्षतिपूर्ति दिलाउनेछ।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले निर्माणाधीन सङ्घीय संसद भवनको विषयमा सरकारवाला निकायसँग छलफल गर्ने निर्णय गरेको छ। सोमबार निर्माणाधीन सङ्घीय संसद भवनको अवलोकनपछि समितिले सहरी विकास मन्त्रालय, परामर्शदाता र निर्माण कम्पनीसँग प्रगति विवरणसहित छलफल गर्ने निर्णय गरेको हो। पटक पटक म्याद थप गर्दा पनि सङ्घीय संसद भवनको निर्माणमा ढिलाइ भइरहेको समितिको ठहर छ। अनुगमनका क्रममा समिति सदस्यहरूले कामदारहरूसँग निर्माणका लागि भएको समस्याका बारेमा जानकारी लिएका थिए। सिंहदरबारभित्र 173 रोपनी क्षेत्रफलमा नयाँ संसद भवन बनाउन 2076मा सम्झौता भए पनि निर्माणको काम अझै सम्पन्न हुन सकेको छैन। कानुन न्याय तथा मानव अधिकार समितिले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमाथि छलफल गर्न गठित उपसमितिको म्याद एक साता थप गरेको छ। सिंहदरबारमा सोमबार बसेको समितिको बैठकमा उपसमिति संयोजक रन्जु कुमारी झाले अपूर्ण प्रतिवेदन बुझाएपछि उपसमितिको म्याद एक साता थप गरिएको हो। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न यसअघि समितिले उपसमिति गठन गरेको थियो। काठमाडौँको गौशालामा एक व्यक्तिमाथि चक्कु प्रहार भएको छ। चक्कु प्रहार भएको स्थानमा पेस्तोल समेत फेला परेको प्रहरीले जनाएको छ। सोमबार गौशालाको पीके डायग्नोस्टिक सेन्टरका सञ्चालक साजन हुसेनका भाइ सबीर हुसेनमाथि चक्कु प्रहार भएको हो। उनीमाथि चक्कु प्रहार गर्ने बाराका नवल सहनी फरार रहेको प्रहरीको भनाइ छ। हुसेनको खुट्टामा गहिरो घाउ देखिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारले ल्याउन लागेको सङ्घीय निजामती विधेयकको विरोध गर्दै स्थानीय तहका कर्मचारीहरूले आन्दोलन सुरु गरेका छन्। सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने भन्दै स्थानीय तह कर्मचारीले केन्द्रीय सङ्घर्ष समितिको नेतृत्वमा आन्दोलन सुरु गरेका हुन्। आफ्ना मागका बारेमा ध्यानाकर्षण गराउन सङ्घर्ष समितिले सोमबार काठमाडौँको माइती घरमा धरना दिएका थिए। सङ्घीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको उनीहरूको आरोप छ। उनीहरूले स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद स्थानीय सेवाको नै रहने व्यवस्था गरिनुपर्ने, निजामतीको परिभाषाभित्र स्थानीय कर्मचारीलाई पनि समेटिनुपर्ने, सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तर्प्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका माग राखेका छन्। नेपालले एसियन गेम्समा भारतसँग पहिलो पटक T20I खेल्ने भएको छ। एसियाली खेलकुदको पुरुष क्रिकेटको सोमबार भएको ड्र अनुसार क्वार्टर फाइनलमा नेपाल र भारत खेल्ने टुङ्गो लागेको हो। नेपाल र भारतको खेल मङ्गलबार बिहान चिनिया समय अनुसार बिहान 9 बजे सुरु हुनेछ। नेपाल एक महिना अघि एसिया कप क्रिकेटमा पहिलो पटक भारतसँग ODI खेलेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। आज परिसूचक 5.19 अङ्कले बढेर 1976.29 अङ्कमा कायम भएको हो। आज 286 कम्पनीको 57,76,896 किता सेयर 85,591 पटक खरिद बिक्री हुँदा रु 1,73,73,14,092 बराबरको कारोबार भएको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै एनआइसी एसिया ब्याङ्क लिमिटेडको रु 21,68,09,141 बराबरको कारोबार भएको छ। कारोबार भएका सेयर सङ्ख्याका आधारमा भने सबैभन्दा धेरै सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 2,87,052 किता सेयर किनबेच भएको छ। पोखराबाट सुर्खेत जाँदै गरेको ग 1 ख 8485 नम्बरको यात्रुवाहक बस दाङमा दुर्घटना हुँदा 14 यात्रु घाइते भएका छन्। पूर्व पश्चिम राजमार्गको बबैसोता पुलको साइडमा बस दुर्घटनामा परेको हो। बस सडकदेखि 10 मिटर तल खसेको वडा प्रहरी कार्यालय लमहीका प्रमुख प्रहरी निरीक्षक शङ्कर श्रेष्ठले बताए। सवारी चालक रामेछाप सुनपति गाउँपालिका 3 निवासी 33 वर्षीय रामकृष्ण खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको छ। 16 जना यात्रु सवार बसबाट 2 जनालाई सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशीले संसदमा रहेको विद्यालय शिक्षा सम्बन्धी विधेयकमाथि समितिले विज्ञ र सरकारवालासँगको छलफल र राय लिएर आवश्यक परिमार्जन गरिने बताएका छन्। उनले सरकारले पर्याप्त गृहकार्य नगरी विधेयक ल्याएका कारण सडकमा आन्दोलन हुन पुगेको र पछि सरकारसँग सहमति भएको स्थितिमा उठेका विषय र सहमतिका बुँदाहरू विधेयकमा समाविष्ट गराउने प्रक्रियामा लाग्न आग्रह समेत गरेका छन्।